क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्ष र त्यसमा पनि नेपालको अपार सम्भावना रहेको र आर्थिक विकासको प्रमुख आधार मानिएको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा चर्चा परिचर्चा, रिपोर्ट, छलफल, कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, आगामी आर्थिक वर्ष समृद्धिको इतिहास रच्ने आधार वर्ष हुने भन्दै सरकारले राष्ट्रपतिको सम्बोधन मार्फत संसदमा पेश गरेको 103 बुँदे आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा तीनवटा बुँदाहरू 39 देखि 41 सम्म नेपालको ऊर्जा विकासको नीति तथा कार्यक्रमका बारेमा उल्लेख गरिएको छ, जसमा विद्युत उत्पादन, प्रसारण, वितरण र उपभोगका विभिन्न पक्षमा उल्लेख गरिएको छ। अब यही नीति तथा कार्यक्रमको आधारमा आगामी आर्थिक वर्षको बजेट आउने नै छ। आजको इनर्जी फोकसमा सरकारको नीति तथा कार्यक्रममा ऊर्जा क्षेत्रको विकासका लागि दिएको प्राथमिकता, आगामी बजेटबाट गरिएको अपेक्षा, ऊर्जा विकास, प्रसारण, उपभोगको स्थिति, विकासमा देखेका सम्भावना, चुनौती लगायतका बारेमा कुराकानी हुनेछ र आजको यो कुराकानीमा हाम्रा अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका उपाध्यक्ष ऊर्जा व्यवसायी इन्जिनियर कुमार पाण्डे आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ चर्चित ऊर्जाविद डाक्टर विष्णु शर्मा। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। उपाध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। पहिले अब विशेष रूपमा हामी सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, बजेटको तयारीमा सरकार रहेको छ। यसमा अब विगत धेरै वर्षदेखि ऊर्जा क्षेत्रको, जलविद्युत क्षेत्रको विकासका बारेमा चर्चा परिचर्चा, अनेक लक्ष्यहरू राखिएको छ। अब जुन नीति तथा कार्यक्रम आयो राष्ट्रपतिको सम्बोधन मार्फत संसदमा, सरकारको नीति तथा कार्यक्रममा ऊर्जा क्षेत्रको विकासलाई दिएको जुन प्राथमिकता छ त्यो कस्तो हो उपाध्यक्षज्यू?
अब जुन नीति तथा कार्यक्रममा केही बुँदाहरूमा ऊर्जाको बारे बोलियो,
हजुर,
त्यो आफैमा न राम्रो छ न नराम्रो छ, हैन? त्यसबाट खासै ऊर्जाले के बाटो लिन्छ भन्ने प्रश्न छैन। सायद त्योभन्दा अगाडि ऊर्जा मन्त्रालयले केही ऊर्जा सिँचाइ र जलस्रोत मन्त्रालयले केही हप्ता अगाडि निकालेको श्वेतपत्र बाट एउटा कुन मार्ग लिन्छ भनेर आकलन गर्न सकिएला।
श्वेतपत्र, हजुर, हजुर,
र अब अहिले के देखिन्छ भने सरकारले फेरि एउटा श्वेतपत्र निकाल्यो, यो परम्परागत रूपले निकालेको छ र जुन कुराले हामीलाई हाम्रा स्रोतहरूको विकास गर्न बाधा अडचन पुर्याइरहेका छन् तिनीहरूको उचित सम्बोधन भएको देखिँदैन। हामीलाई साधारण कुराहरूले बाधा अडचन त्यही छन् र तिनीहरू हटाउनमा सरकारले खासै धेरै जोड दिएको देखिँदैन र ती धेरै पनि छैनन्, 5, 6, 7वटा छन्।
बाधा विरोधहरू हिजो जे थिए आज पनि छन्, हजुर,
ती 5, 6, 7वटा जुन बाधा अडचन हटाइदिन सरकारले पहल गरेको भए यी सबै कार्यक्रम आफै 10 वर्षमा 15,000 मेगावाट, अब केही वर्ष अगाडि 7 वर्षमा 17,000 मेगावाट, त्योभन्दा अगाडि 10 वर्षमा 10,000 मेगावाट आयो।
हजुर, 17,000
यी नाराहरू चाहिँ विभिन्न बेलामा फेरिँदै नयाँ रूप लिँदै आउने, तर त्यो भनिएको कुरा किन चाहिँ सफल हुन सकेन, त्यसमा चाहिँ कहिले पनि हामीले बसेर विश्लेषण नगर्ने र ती हटाउनलाई प्रयास पनि नगर्ने, त्यस्तो कुराहरू मात्रै थप्ने।
नयाँ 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 कुराहरू थप्दै जाने स्थिति
त्यो हुँदाखेरि चाहिँ यो जम्मै चाहिँ फेरि अर्को कार्यक्रम मात्रै हुने तर कार्यान्वयन नहुने हो कि भन्ने चाहिँ आशंका रहन्छ।
भन्ने एउटा आशंका छ। हजुर डाक्टर साहब, जस्तो अब धेरै वर्ष भयो जलविद्युतको विकास हुन्छ, आफ्नो हाम्रो चाहिने आवश्यकता परिपूर्ति हुन्छ, निर्यात गरेर पैसा कमाइन्छ, व्यापार घाटा परिपूर्ति गर्नमा सघाउ पुग्छ भन्ने चर्चा परिचर्चा भयो। यो परिप्रेक्ष्यमा अब उहाँ उपाध्यक्षज्यूले भन्नुभएको जस्तो विभिन्न कार्यक्रमहरू आए, ऊर्जा क्षेत्रको विकासमा नीति तथा कार्यक्रमले जति प्राथमिकता दिनुपर्ने हो त्यति दिएको देखिन्छ डाक्टर साहब?
अब समग्रमा हेर्दाखेरि यो चाहिँ खास नीति तथा कार्यक्रम चाहिँ एउटा सिद्धान्त हो।
हजुर,
यिनीहरूको कुन हिसाबमा चाहिँ जाने भन्ने एउटा चाहिँ सुरुको चाहिँ यिनीहरूको गाइडलाइन हो।
हो,
यो चाहिँ यिनीहरूको जो अहिलेको सरकारको वाम गठबन्धनको घोषणापत्र उनीहरूले जे प्रतिबद्धता गरेका थिए चुनावमा र त्यो अनुसारै उनीहरूले चाहिँ बहुमत ल्याएर अहिले सरकार बनाएका छन्। खास त्यसैको चाहिँ धेरै रूपहरू त्यही चिज नै चाहिँ यिनीहरूले चाहिँ यो नीतिमा ल्याएको छ सरकारले।
10 वर्षमा 15,000 भन्ने घोषणापत्रमा उल्लेख थियो, अहिले पनि छ।
हो, नीति त्यस कारणले त्यो नै छ।
हजुर,
र नीतिमा चाहिँ अब देख्दा नीति नराम्रो छैन, जस्तो चाहिँ तपाईँको चाहिँ कति एचिभेबल छ कि छैन त्यो आफ्नो ठाउँमा छ, नत्र भने जस्तो अहिले 110 किलोवाट आवरको चाहिँ जुन प्रति व्यक्ति खपत छ, वार्षिक खपत, त्यसलाई चाहिँ अब 10 वर्षमा 1500 किलोवाट Our पुर्याउने भनेको त्यो घोषणापत्रकै नीति हो।
हो, 1500। हजुर,
अब यो पुर्याउन धेरै च्यालेन्ज छ, धेरै गाह्रो छ। तर पनि कस्तो छ भने एउटा चाहिँ बेन्चमार्क सेट गरेर, एउटा टार्गेट सेट गरेर अगाडि बढ्यो भने 800-900 हजार पुग्यो भने पनि त्यो पनि 10 वर्षमा धेरै ठुलो अचिभमेन्ट हुन्छ। अनि त्यो
जस्तो एकजना विज्ञ भन्दै हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दा, अहिले जति लक्ष्य राखिएका छन्, अब वाम गठबन्धनको चुनावी घोषणापत्र लगायत पछि आएका श्वेतपत्र, यिनीहरूको 50% पुरा भयो भने पनि एउटा उपलब्धि नै मान्नुपर्छ भन्ने हामीसँग केही विज्ञहरू कुराकानी गर्दै हुनुहुन्थ्यो।
हजुर एकदमै
50% उपलब्धि हासिल गर्ने हिसाबले लक्ष्य राख्न कति उचित देखिन्छ डाक्टर?
50% यस्तो छ। अब अहिलेसम्म चाहिँ पुरानो पुरानो पहिला पहिलाको सरकारहरूले चाहिँ अब हामी भनौँ न 107 वर्षको चाहिँ जलविद्युतको इतिहासमा जम्मा 1000 मेगावाटमा छौँ।
हो,
त्यस कारणले अब कसैले 10 वर्षमा 15,000 राखेर साँच्चै 7,500 निकाल्छ भने त्यसलाई त राम्रै मान्नुपर्ने स्थिति छ हाम्रो, होइन?
हो,
कम्तीमा पनि एउटा टार्गेट राखेर इमान्दार भएर, किनभने काम गर्न गाह्रो छ, उनीहरूले सोचे जस्तो सबै अनुभवीहरू पनि छैन, होइन?
हजुर,
इमान्दार भएर अगाडि बढेर टार्गेट अनुसार चाहिँ त्यो अनुसार चाहिँ खास हाम्रो समस्या के हो भने यहाँ सानो कन्ट्री छ, होइन, रिसोर्सेस एकदम धेरै छ, प्रोजेक्टहरू छन्, धेरै समस्या पनि होइन। टिम राम्रो बनाउने, संस्थागत संरचनामा अलिकति ध्यान दिने, अनि त्यसपछि पोलिसीगत कुराहरू चाहिँ जहाँ समस्या छन् त्यो समस्याहरू धेरै थाहा भइसकेको छ। प्रत्येकचोटिको श्वेतपत्रमा ती समस्याहरू के हुन् भन्ने कुरा मजाले आएको छ। त्यस कारणले सरकार एकदमै समस्यासँग पनि परिचित छ। अब हामीलाई चाहिएको के हो भने एकदमै राम्रो चाहिँ संयन्त्र, काम गर्न सक्ने संयन्त्र, त्यसमा चाहिँ बस्ने टिम र त्यसपछि लगानीको कुरा छ। लगानीको कुरा त हामी ट्रान्जिसनको फेजमा छौँ। अब अहिले बहुमत सरकार आएको छ, खासै त्यति धेरै चाहिँ गाह्रो जस्तो लाग्दैन जुटाउनुको लागि। इमान्दार भएर लागेर राम्रो टिम सेटअप गरेर अगाडि बढ्यो भने त्यो धेरै चाहिँ नसकिने टार्गेट हो जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। जस्तो उपाध्यक्षजी, एउटा उपभोगकै कुरा आयो। अब अहिले उपभोग, बिजुलीको उपभोग वृद्धि गर्नु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो। पहिले हाम्रो आवश्यकता परिपूर्ति गर्ने हिसाबले योजनाहरू बन्नु पर्यो, काम कारबाही हुनु पर्यो, त्यसपछि निर्यात गर्ने कुरा आउनु पर्यो भन्ने भनाइ छ।
हजुर,
यसमा जुन नीति तथा कार्यक्रममा 110 प्रति व्यक्ति प्रति घन्टा किलोवाटको उपभोगबाट 1500 10 वर्षमा पुर्याउने कति यो कठिन देखिन्छ भने कहिलेकाहीँ बिजुलीको आपूर्ति सहज भएको खण्डमा एकदम राम्रो माग बढी हुन्छ, उपभोग बढी हुन्छ भन्दा पनि कतिपय बेलामा प्र्याक्टिकल्ली त्यो त्यस्तो देखिँदैन।
हो, हजुर हजुर। यसमा दुई तिनवटा कुराहरू छन् होइन, केही प्राविधिक कुराहरू छन्, केही चाहिँ बजारका कुराहरू छन्। अब प्राविधिक हिसाबले हेर्ने भने 110बाट 1500 पुर्याउने भन्दाखेरि हामीले हाम्रा वितरण प्रणालीहरू कति सुदृढ बनाएका छौँ। आखिर ती वितरण प्रणाली उत्पादन मात्रै गरेर पनि भएन, पहिला उत्पादन चाहियो, त्यसपछि प्रसारण पनि गर्न सक्नु पर्यो, त्यो वितरण पनि गर्न सक्नु पर्यो होइन। यी सबै प्राविधिक रूपले हामीले कहिलेसम्म तयार गर्ने हो, यो एउटा मलाई लाग्दैन हामीले यसमा गहिरिएर सोचेका छौँ जस्तो लाग्दैन मलाई होइन। यो यसमा गर्नुपर्ने सुधारहरू, यसमा गर्नुपर्ने चाहिँ संरचनागत परिवर्तनहरू यो हामीले सोचेका छैनौँ जस्तो मलाई लाग्छ। नम्बर एक, आधार जुन जुन आधारै तयार छैन होइन।
आधार तयार गर्ने। हजुर,
नम्बर दुई के भने अब विद्युत उपभोग गर्नलाई पहिला उत्पादन हुनु पर्यो, विद्युत उपलब्ध हुनु पर्यो, र उपलब्ध भएपछि पनि त्यो चाहिँ एउटा मान्छेले उपभोग गर्न सक्ने दरमा पनि उपलब्ध हुनु पर्यो होइन, किन्न सक्ने पनि हुनु पर्यो होइन। त्यसैले हामीले यो सबैलाई यसरी एकलौटी कुराबाट गर्नुभन्दा नेपालको एकीकृत विकासमा नेपालको प्रति व्यक्ति आय कति हुने हो, हामीले प्रति व्यक्ति कति कमाउँछौँ, प्रति व्यक्ति कति कमाउँदाखेरि हामी यति खर्च गर्न सक्छौँ भन्ने एउटा बृहत एउटा आधारै तयार गर्नुपर्छ क्या। यसरी फ्याट फ्याट बोलेर लक्ष्य राखेर हुँदैन। र म फेरि के पनि भन्छु भने उहाँहरूले भने जस्तो यो हासिल गर्न गाह्रो होइन, हासिल गर्न सकिन्छ, तर हासिल गर्ने आधारहरू तयार हुनु पर्यो। यो हाम्रो प्रणालीगत आधारहरू तयार हुनु पर्यो, हाम्रा चाहिँ क्रय शक्तिहरू चाहिँ क्रय शक्ति बढ्नु पर्यो, त्यसपछि यो पुग्याउनु पनि सक्नु पर्यो होइन। र त्यसैले हामीले यो के केमा खपत गर्ने, कसरी खपत गर्ने, उद्योगमा कति खपत गर्ने, व्यापारमा कति खपत गर्ने, कृषिमा कति खपत गर्ने, सिँचाइमा कति खपत गर्ने, हजुरको चाहिँ पर्यटनमा कति खपत गर्ने, यी आधारहरू त्यसरी तयार हुने हो नि। हाम्रो विभिन्न क्षेत्रमा यसरी विद्युत खपत भयो भने नै प्रति व्यक्ति खपत बढ्ने हो। मैले घरमा त 1500 किलोवाट प्रति घन्टा त बाल्न सक्दिनँ होइन। त्यसैले यी कुराहरूमा हामीले ध्यान नदिने, तर टार्गेटहरू मात्रै राख्दाखेरि चाहिँ हाम्रा टार्गेटहरू चाहिँ हासिल गर्न गाह्रो हुन्छन्। र एउटा अर्को कुरामा हामीले एउटा म अघि पनि उहाँले उठाउनु भएको थियो, मैले त्यसमा थप्न के खोजेँ भने हामीलाई हाम्रा समस्याहरू सबै थाहा छन्। हामीले 99वटा बुँदा भएको एउटा कार्ययोजना ल्याएका छौँ 2 वर्ष अगाडि। त्यसमा आज भएका सबै समस्याहरू, पहिलादेखिका समस्याहरू त्यसमा लिपिबद्ध नै भएका छन्। अब सरकारले नयाँ नयाँ श्वेतपत्र ल्याएर नयाँ नयाँ कार्यनीति ल्याउनु आवश्यकै छैन। त्यही कार्ययोजनामा गएर जुन हामीले त्यतिखेर चाहिँ त्यसलाई 10 वर्षे जलविद्युत विकास कार्ययोजना भनेर भनेका थियौँ, त्यसलाई आधार मानेर त्यसमा भएका कुराहरू के के गर्न सक्छौँ, के के गर्नुपर्ने हो, ती कुराहरू एक एकवटा गर्दै कसरी चाहिँ सुधार गर्ने हो, त्यो उत्पादनमा हुन्छ, प्रसारणमा हुन्छ, वितरणमा हुन्छ, व्यापारमा हुन्छ, कसरी सुधार गर्ने हो भनेर हामीले त्यो एउटा किताब हेरेर त्यो किताबमा भएका कुराहरू गरिदियौँ भने यी सबै समस्याहरू समाधान हुन्छन्।
हजुर हजुर हजुर। नयाँ नयाँ चिजमा उल्लेख गरिराख्नुपर्ने आवश्यकता छैन।
नयाँ नयाँ चिज आवश्यकै छैन, आवश्यकै छैन।
हजुर हजुर डाक्टर साहब, एउटा जस्तो अघि उपाध्यज्यूले नि भन्नुभयो, बिजुलीको महसुल दर पनि उपभोग बढाउने अथवा घटाउने कुरामा निर्भर गर्दछ। नेपालको महसुल दर त अलि महँगै छ नि होइन, हाम्रो क्रय शक्ति हेरेर। अनि यस हिसाबले 110बाट 1500 पुर्याउने कुरो महसुल दरको हिसाबले कति एउटा उपयुक्त देखिन्छ, कति जायज देखिन्छ डाक्टर साहब?
अब त्यसको लागि कस्तो हुनुपर्छ भने जस्तो चाहिँ 100 वास्तवमा अहिले चाहिँ 160, अब हामीले चाहिँ आफ्नो यहाँ कन्ट्रीभित्र चाहिँ उत्पादन भएको बिजुलीको कुरा गर्ने हो भने 160 जति छ र चाहिँ बाहिरबाट भारतबाट ल्याएको पनि बिजुली हिसाब गर्ने त झन् अहिले 200 चाहिँ युनिट पर व्यक्ति छ, त्यो 110 पनि होइन है, हामी त्यो 200को हाराहारीमा छौँ। अब 200बाट चाहिँ 10 वर्षमा 1500 बनाउन चाहिँ के हुनुपर्छ भने अब इन्भेस्टमेन्ट त्यही अनुसारले चाहिँ बढ्नु पर्यो र त्यो बिजुली त निक्लिन्छ, 15,000 मेगावाट त निस्कन्छ, त्यसलाई खपत कहाँ हुने?
हो
त्यो खपत चाहिँ सरले कुमार सरले भने जस्तो चाहिँ एकदमै महँगो भयो भने पनि मान्छेहरूले चाहिँ धेरै खपत नगर्ला, अथवा चाहिँ अब पछि चाहिँ तपाईँको बाहिरबाट इन्डियाबाट किन्न पायो भने सस्तो पायो भने इन्डियाबाट किन्ला। त्यस कारणले हामीहरूले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पोइन्ट यहाँ के छ भने अहिले हामीले जुन रफ्तारमा चाहिँ यहाँको आइपिपीहरू, यहाँको लोकल चाहिँ ब्याङ्कहरूबाट पैसा लिएर चाहिँ बिजुली विद्युत बनाउन लागिरहेको छौँ नि, त्यो होडबाजी पनि कस्तो छ भने त्यसले प्रोजेक्ट महँगो बनाइरहेको छ। किनभने यहाँको चाहिँ तपाईँको ब्याङ्कको रेटै चाहिँ इन्ट्रेस्ट रेट 11-12%, त्यसपछि फेरि त्यो चाहिँ 2 वर्षमा चाहिँ सिद्धिने कामहरू जस्तो प्रिपेरेसनको कामै चाहिँ अब तपाईँको 10 मेगावाटको प्रोजेक्ट चाहिँ वास्तवमा 2 वर्षमा त सबै कम्प्लिट हुनुपर्ने हो, 1 वर्ष प्रिपेरेसन लागेर 2 वर्ष कन्स्ट्रक्सन सिद्धिनु पर्ने, यहाँ 3 वर्ष त तपाईँको चाहिँ पिपिआर फाइनेन्सियल क्लोजर यताउति गर्नु 3 वर्ष लागिन्छ, अनि बन्नुको लागि 6 वर्ष लाग्छ।
हो हो हो
भनेपछि त्यसरी पनि प्रोजेक्टहरू धेरै महँगा भएको छन्। अनि ब्याङ्कहरूले पनि चाहिँ तपाईँको चाहिँ त्यो डेभलपरहरूले पनि चलखेल गरेर प्रोजेक्ट चाहिँ 15 करोड प्रति मेगावाट बन्ने प्रोजेक्टलाई चलखेल गरेर म्यानिपुलेसन गरेर अनि 20-25 करोड प्रति मेगावाटमा निकालेर त्यसपछि अनि आफू सट्ट चाहिँ तपाईँको चाहिँ आइपिओ निकालेर त्यसपछि सेयर बेचेर हिँड्ने पनि स्थिति छ, अथवा प्रोजेक्ट नबन्दै आफ्नो चाहिँ तपाईँको मुनाफा त्योभन्दा पनि बढी निकालेर निस्केको स्थिति पनि छ। त्यस कारणले सरकारले चाहिँ अथवा राष्ट्र ब्याङ्कले गम्भीर भएर यसमा पनि चाहिँ अलिकति मोनिटर गर्नुपर्ने आवश्यक छ। महँगो बिजुली निकाल्दैमा चाहिँ हुँदैन, महँगो बिजुली निकाल्यो भने खपत कम हुन्छ। हामीले खपत बढाउनको लागि बिजुली सस्तो हुनु पर्यो, त्यसपछि उद्योग धन्दाहरू प्रशस्त हुनु पर्यो, अनि बिजुली जस्तो हाम्रो चाहिँ नाइट टाइममा बिजुली बढी हुन्छ। अब हामी चाहिँ जस्तो तामाकोसी आयो भने नाइट टाइमको बिजुली खर्च हुँदैन भने नाइट टाइमको बिजुली के गरेर चाहिँ हामी उपभोग गर्न सक्छौँ? कुनै त्यस्तो किसिमको इन्डस्ट्री ल्याइदिनु पर्यो होइन, त्यस्तो किसिमको इन्डस्ट्री खोल्नु पऱ्यो, अथवा इनर्जी ब्याङ्किङको कुराहरू छ अथवा पावर ट्रेडको कुराहरू छ।
हो
त्यस कारणले हामीले चाहिँ बरु सस्तो प्रोजेक्ट बिजुली चाहिँ भारतबाट दिउँसो सोलरको बिजुली त्यहाँबाट ल्याएर बेलुका उनीहरूलाई चाहिँ पिक टाइममा बरु बेचेर कसरी हुन्छ त्यो सबै पुलिङ, बरु पम्प स्टोरेज एउटा दुईवटा प्रोजेक्ट बनाएर हुन्छ कि त्यो सबै चाहिँ तपाईँको अध्ययन गरेर एकदमै एकदमै र इन्भेस्टमेन्ट पनि एकदमै म्यासिभली चाहिँ बढाउनुपर्छ, तर कस्ट चाहिँ घटाउनुपर्छ।
एउटा धेरै कुरा चाँजो पाँजो मिलाउन समन्वय गर्न जरुरी छ। एउटा एक कस्टको कुरा आयो उपाध्यज्यू। अब ब्याङ्कहरूको जलविद्युत क्षेत्रमा लगानी गर्ने जुन एउटा राष्ट्र ब्याङ्कले सीमा तोकिएको थियो त्यो चाहिँ कम भयो, यसलाई बढाउनु पर्यो भन्ने यहाँहरूको माग रह्यो नि होइन?
हो,
के लगानी अहिले समस्या हो अथवा ब्याङ्कहरूले जलविद्युतमा त त्यति उतार चढाउ त्यति भएको देखिँदैन, नत्र ब्याङ्कहरूले ब्याज दरमा बढाउने
लगानी समस्या हो। होइन, हामी 10 वर्षमा 10,000 मेगावाट बनाउने बिजुली भन्छौँ भने र त्यो पनि धेरैजसो आन्तरिक प्रोजेक्टहरू देशभित्रैबाट बनाउने भन्ने खालको कुरा आउँछ भने लगानी त ठुलो चुनौतीको रूपमा आउँछ होइन, त्यो ठुलो चुनौतीको रूपमा आउँछ।
हजुर आउँछ आउँछ,
र अहिले लगानी दुई थरीको चुनौती आयो। एउटा यहाँले भनेको नीतिगत कुरा आयो, ब्याङ्कहरूले कति लगानी गर्ने। 2-3 वर्ष अगाडिसम्म चाहिँ राष्ट्र ब्याङ्कले निर्देशन के जारी गरेको थियो भने 15% चाहिँ कृषि र ऊर्जामा लगानी गर्नु भनेर ब्याङ्कहरूलाई एउटा मापदण्ड तोकिदिएको थियो। त्यो 15% मिनिमम सिलिङ थिएन, 15% के अरे म्याक्सिमम थिएन, मिनिमम थियो। त यति चाहिँ तिमीहरूले गर्नै पर्छ भन्ने थियो।
मिनिमम थियो, मिनिमम,
एक वर्ष अगाडि आएर त्यो निर्देशिकामा केही परिवर्तन आयो र किन हो कुनै राष्ट्र ब्याङ्कले ऊर्जामा 5%, कृषिमा 10% भनिदियो।
हजुर
अब त्यो चाहिँ मलाई लाग्छ त्यो गल्ती हो, त्यो उसले उल्टो भन्न खोजेको हो। कृषिमा चाहिँ अब त्यति धेरै लगानी हुँदैन, त्यसमा 5%, ऊर्जामा त व्यापक लगानी चाहिन्छ, तर त्यसमा 10% चाहिने हो। तर अब ब्याङ्कहरूले चाहिँ अब अहिले अलिकति तरलताको नि अभाव छ, ब्याङ्कहरूले त्यसलाई चाहिँ के मान्यो भने हामीलाई त 5% गऱ्यो भने त्योभन्दा बढी नगर्नु भनेको छ, त्यसैले हामी गर्दैनौँ भन्ने खालको चाहिँ एउटा उहाँहरूले बहाना पाउनु भएको छ र 5% भन्दा बढी चाहिँ जान आवश्यक ठान्नु भएको छैन होइन। त्यसैले त्यो नीतिगत रूपमा त्यसमा सुधार गर्नु आवश्यक छ। राष्ट्र ब्याङ्कले प्रष्ट रूपमा चाहिँ हामीलाई यो क्षेत्रमा लगानी बढाउनुपर्छ र आउने बजेटमा त्यो आउला भन्ने आशा एउटा गरेका छौँ। त्यो नम्बर 1। नम्बर 2 कुरा के हो भने हामी बिजुली उत्पादकहरू जहिले पनि जोखिममा रहन्छौँ। के जोखिममा भन्नुहुन्छ भनेदेखि ब्याजदर त कति हुने हो कसैलाई पनि थाहा छैन। 3-3 महिनामा अहिले ब्याजदर परिवर्तन हुन्छ र बिजुलीको किन्ने भाउ चाहिँ तोकिएको छ, योभन्दा बढ्दैन भनेको छ, तर तोकिएको छ, तर ब्याजदर चाहिँ आकाशिने चुलिने जति पनि हुन सक्ने, अनि त्यो हुँदाखेरि त कसरी चाहिँ प्रोजेक्ट चाहिँ बच्छ, कसरी सस्तो बन्छ।
पिपिएफ दर रेटमा परिवर्तन छैन। हजुर कस्ट कति लाने हो?
त्यसैले यसमा नीतिगत रूपमा र संरचनागत रूपमा नै परिवर्तन गर्नुपर्छ र यसमा सुधार नगर्ने हो भने चाहिँ जलविद्युत पनि सस्तो हुँदैन र बनाउने व्यक्तिहरू पनि जहिले पनि जोखिममा रहिरहन्छन्।
हजुर एउटा डाक्टर साहब, यो कस्टकै कुरा आयो। अहिले सरसरी हेर्दा जलविद्युतमा लगानी कति सर्वसाधारणका लागि, यहाँले भन्नुभएको जस्तो अलिकति अर्कै बाटोबाट हिँड्न खोज्नेहरूको बेग्लै कुरा भयो, नत्र साधारण रूपमा अधिकांश प्रमोटरहरू त्यसरी हिँड्नु नभए होला। जलविद्युतमा लगानी कति कति रिस्की देखिन्छ डाक्टर साहब अहिले यसो हेर्दा?
यस्तो छ, रिस्की त खास त्यस्तो छैन, तर कस्तो छ भने अब भनौँ न 10 मेगावाटको प्रोजेक्ट बनाउनु पऱ्यो भने मान्छेले चाहिँ डकुमेन्टमा के प्लान गर्छ भने यति टाइममा मैले चाहिँ यो लाइसेन्स लिन्छु, जेनेरेसन लाइसेन्स पाउँछु, यति यति टाइममा ब्याङ्कहरूसँग फाइनेन्सियल क्लोजर गर्छु, त्यसपछि चाहिँ यति टाइममा बनाउँछु, अनि बनाएपछि यो चाहिँ रेटमा चाहिँ तपाईँको चाहिँ अनि मेरो चाहिँ 10 वर्ष 7-8 वर्षमा पे ब्याक पिरियड हुन्छ, मैले फिर्ता गर्छु भनेर उनले प्लानिङ गरेर हुन्छ। तर जब चाहिँ फिल्डमा आउँछ त्यसपछि के हुन्छ भने यो ब्युरोक्रेटिक हर्डल एकदमै बढी छ यहाँ। प्राधिकरण भन्नुहुन्छ तपाईँको चाहिँ, अनि अब
सरकारी निकायहरू
ब्याङ्कहरूसँग चाहिँ तपाईँको एउटा दुईवटा ब्याङ्कले तपाईँको पैसा लगानी गर्ने होइन, यहाँ चाहिँ तपाईँको 8वटा 9वटा 10वटा ब्याङ्कहरूको कन्सोर्टियम चाहिन्छ होइन। अनि त्यसपछि उनीहरूसँगको मिटिङको कुराहरू भयो, उनीहरूसँग फेरि अब अहिले चाहिँ तपाईँको लगानी गऱ्यो भने पनि लिक्विडिटीको समस्या भनिरहेको छ, त्यस्तो किसिमको समस्याहरू पनि छ। त्यस कारणले सोचेको टाइमभन्दा एकदमै बढी एउटा कस्ट महँगो हुनको प्रमुख कारण चाहिँ टाइम पनि हो है, एउटा कुरा। दोस्रो कुरा हामीले पहिला पनि कुरा गरेका थियौँ, यो डिजाइन चाहिँ त्यो लिमिट गरिरहेको छ कि अब अझ 10 मेगावाट हुने प्रोजेक्टलाई चाहिँ 6 मेगावाट बनायो भनेर Q45 तोकिदिएको छ। यदि यो Q45लाई पनि छोडिदिने, बरु पिपिए चाहिँ उसले के Q45मा गरोस्, तर प्रोजेक्ट चाहिँ उसले बनाओस् न, बाँकी इनर्जी उसले चाहिँ अहिले नभए पनि केही वर्षपछि त देशमा उद्योग धन्दा होला, उसले मजाले बेच्न पाउँछ नि। यदि प्रोजेक्टै बनाउनु दिएन भने त उसको त 25 वर्षमा त थप्नै सकेन। त्यस कारणले रिसोर्सेसहरू जति जसको जति खुबी छ नि त्यो प्रोजेक्ट त्यतिमा बन्नै पाएको छैन कि, त्यस कारणले पनि अलिकति महँगो छ प्रोजेक्टहरू। अनि दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ मोनिटरिङ चाहिँ तपाईँको छैन, अब कन्ट्र्याक्टर पनि उही, कन्सल्टेन्ट पनि उही, तपाईँको चाहिँ इन्सुरेन्स गर्ने पनि उही, अनि त्यस कारणले उनीहरूले म्यानिपुलेट गरेर धेरै प्रोजेक्टमा, एउटा दुईवटा मात्रै भन्दिनँ मैले, धेरै प्रोजेक्टमा त्यो म्यानिपुलेसन छ। त्यस कारणले नयाँ आउने चाहिँ इन्भेस्टरहरूलाई चाहिँ एकदमै सही पार्टी हो कि होइन छुट्याउनु गाह्रो छ, सही पार्टी हो कि होइन छुट्याउनु गाह्रो छ।
हजुर हजुर
सरकारले पनि चाहिँ बुढी गण्डकी होस् कि अथवा 5 मेगावाटको प्रोजेक्ट होस्, ल जनताको लगानी सेयरमा लगानी भनिदिन्छ, फुकिदिन्छ, कुन प्रोजेक्टमा लगानी गर्न ठिक छ कुनमा ठिक छैन भनेर चाहिँ जनताहरूलाई चाहिँ त्यो सुसूचित गराउने काम कतिबाट पनि भएको छैन। त्यस कारणले मान्छेहरूले रिस्क फिल गरिरहेको छ कि। तर कुनै प्रोजेक्ट एकदमै राम्रो पनि छ, जस्तो अप्पर तामाकोशी प्रोजेक्ट राम्रो थियो, चिलिमी प्रोजेक्ट राम्रो थियो कसको हिसाबले, रिटर्नको हिसाबले, तर सबै प्रोजेक्ट त्यस्तो हुँदैन नि। त्यस कारणले त्यो किसिमको इन्फर्मेसन चाहिँ पब्लिकहरूलाई चाहिँ त्यो चाहिँ छैन। जो पनि आइपिओमा जान्छ, जसले पनि सेल गर्छ, त्यसपछि 200-300 त जसको पनि सेयर हुन्छ। त्यस कारणले सबैलाई चाहिँ तपाईँको फ्ल्याट रूपमा 20 करोड प्रति मेगावाट भनेको छ, ब्याङ्कहरूले पनि त्यही हिसाबले हिसाब गर्छ होइन। त्यस कारणले पिपिए पनि मैले के भन्छु भने एक्चुअल कस्टको हिसाबमा पिपिए दिने गर्ने हो भने अनि अल्टिमेटली महसुल पनि चाहिँ घटाउन सकिन्छ। अल्टिमेटली चाहिँ लाइसेन्सिङमा स्ट्रिक्ट र चाहिँ पिपिए चाहिँ कस्ट बेसिसमा गर्ने चाहिँ त्यो प्रावधान राख्नुपर्छ।
भयो भने एउटा रिस्क कम हुन सक्छ। हामी यहाँ एकैछिन रोक्यौँ उपाध्यक्ष डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा हामी सरकारले राष्ट्रपतिको सम्बोधन मार्फत संसदमा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा ऊर्जा विकासले पाएको प्राथमिकता, आगामी बजेटबाट गरिएको अपेक्षा, ऊर्जा विकासको अहिलेको उपभोग, उत्पादन, प्रसारणको स्थिति लगायतका बारेमा कुराकानी गर्दैछौँ र आजको कुराकानीमा हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका उपाध्यक्ष ऊर्जा व्यवसाय इन्जिनियर कुमार पाण्डे हुनुहुन्छ। यसै गरी अर्का अतिथि चर्चित ऊर्जाविद डाक्टर विष्णु शर्मा। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका उपाध्यक्ष इन्जिनियर ऊर्जा व्यवसायी कुमार पाण्डे, यसै गरी ऊर्जाविद डाक्टर विष्णु शर्मा। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो नीति तथा कार्यक्रमको बुँदैबाट कुराकानी सुरु गरौँ उपाध्यक्ष। जस्तो सार्वजनिक र निजी क्षेत्रको लगानीबाट साना, मझौला र ठुला जलविद्युत आयोजना निर्माण गरी 5 वर्षभित्र 5000 र 10 वर्षभित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने विषय यथार्थमा कति आधारित यहाँले अलिकति उल्लेख गर्नुभयो। उपाध्यक्षज्यूले पनि आधार त्यति तयार नभइकन कार्यक्रम राखेको हुनसक्छ भनेर।
हजुर, यो यस्तो छ। अब अहिले निजी क्षेत्रले करिब 3200 मेगावाटको आयोजना आफै विकास गर्दैछ होइन।
हजुर हजुर
त्यसैले ती आयोजनाहरूमा खासै सरकारको धेरै बाधा अर्चन फुकाउन अलिअलि केही सहयोग भए पुग्छ, नत्र 3-4 हजार मेगावाट अहिले निजी क्षेत्रले नै सुरु गरिसकेको छ होइन। ती आयोजनाहरू 3-4 वर्षभित्र आउँछन् भनेपछि अर्को 5 वर्षमा 5000 भन्दाखेरि अर्को 1000 मेगावाट सुरुवात गर्नुपर्ने हुन्छ। अब त्यो सरकारी क्षेत्रबाट आउने आयोजनाहरू मैले देखेको छैन अहिले होइन, किनभने अब अहिले सरकारले खासै आयोजना सुरु गर्नलाई तयार गरेको देखिँदैन। र अब त्यसपछिको 5 वर्षमा 10 वर्षमा अर्को 10,000 मेगावाट भन्ने कुरा चाहिँ अब यदि त्यो 10 वर्षमा अर्को 5-6 हजार मेगावाट थप्ने हो भने त्यो आज सुरु गर्नुपर्छ।
हजुर
त्यसको प्रोजेक्ट आइडेन्टिफिकेसन कुन आयोजना गर्ने हो, कसरी गर्ने हो, कति क्षमतामा गर्ने हो, त्यो अध्ययन अहिले सुरु गऱ्यौँ भने हामी अर्को 10 वर्षमा 6000 मेगावाट थप्न सक्छौँ होइन।
हजुर
तर अहिले सरकारले खासै आफूले आयोजनाहरू छान्ने काम पनि गरिरहेको देखाएको छैन मैले, र सरकारले ती आयोजना बनाउने पनि लक्षण देखाएको छैन होइन। किनभने उसले अब अर्थमन्त्रीले नै हाम्रो ढुकुटी रित्तो छ भन्दै हिँड्नुभएको छ होइन।
हजुर हजुर भन्नुभएको
त्यसैले सरकारले आफ्नो लगानीमा आयोजना बनाउलान् भन्नु त मलाई लाग्दैन। तर अब निजी क्षेत्रको पनि सीमा छ, उसले पनि कति चाहिँ यस क्षेत्रमा लगानी गर्न सक्छ भनेर। त्यसैले अब हामीलाई केही विदेशी लगानी चाहिन सक्छ र आयोजना पनि अब हामीले हेर्दाखेरि आयोजनाको छनौट पनि हेर्नु पर्यो। हामीले आज जस्तो सबै चाहिँ रन अफ the river खोलाको प्रभावमा चाहिँ आधारित आयोजनाहरू बनाउनु पनि भएन। अब हामीलाई स्टोरेज चाहिएको छ होइन, स्टोरेज आयोजनाहरू बनाउनु पर्ने छ।
हजुर हजुर
अब मुख्य हामीले यस्तो 10,000 मेगावाट भन्दाखेरि कस्ता कस्ता खालको 10,000 मेगावाट त भनेर सोध्नुपर्छ।
हो,
अब पुरानो बेलामा 10,000 5,000 भन्दाखेरि हामी त्यसलाई त्यत्तिकै ए 10,000 भनेर छौँ, तर अब हामी 10,000 मेगावाट भन्दाखेरि कस्ता खालको आयोजनाहरू 10,000 मेगावाट त्यसरी सोच्नुपर्छ।
कस्ता खालको आयोजना हो,
र त्यो कुन क्षेत्रमा बनाउने, पूर्व अब मैले भौगोलिक क्षेत्रको हिसाबले गरेँ, पूर्वमा बनाउने कि मध्यमा बनाउने कि पश्चिममा बनाउने कि सुदूरपश्चिममा बनाउने कि कहाँनिर बनाउने हो? किनभने हाम्रा माग क्षेत्रहरू डिमान्ड एरिया भन्छन्, डिमान्ड लोकेसन्सहरू फरक फरक ठाउँमा छन्।
हजुर
त्यसैले हामीले हाम्रा आयोजनाहरू त्यसरी निर्माण गर्नुपर्छ र ती गरेर मात्रै पनि पुग्दैन। अब हामी 10,000 मेगावाट बनाउँछौँ भने 10,000 मेगावाटको प्रसारण कहाँबाट हुन्छ त्यो पनि सुरु गर्नु पर्यो। अब अहिले हामीले 5 वर्ष 6 वर्ष 7 वर्ष अगाडि परिकल्पना गरेका र बनाएका योजनाहरू, प्रसारण लाइनका योजनाहरू आज पनि हामीले त्यसलाई सफल गर्न सकेका छैनौँ। त्यसलाई अझ पनि हामी काम गर्दैछौँ, कति सुरु नै गर्न सकेका छैनन्, कति विभिन्न चरणमा आएर अड्किएका छन्। भनेपछि मेगावाट उत्पादन गरेर मात्र हुँदैन, यसलाई कसरी एक ठाउँबाट अर्को ठाउँमा लैजाने, कस्तो खालको बिजुली उत्पादन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा कसरी लैजाने र त्यो उपभोक्तासँग कसरी पुर्याउने र उपभोक्तामा पुग्दाखेरि त्यसको मूल्य कति हुने वा हामी बेच्ने हो कि हामीलाई कति चाहिँ हामीलाई चाहिन्छ, यी सबै कुराहरूको चाहिँ एक हिसाबले लेखाजोखा भएन भने हाम्रो यो नारा चाहिँ नारा मात्रै हुन्छ फेरि।
हजुर, एउटा डाक्टर साहब, जस्तो उहाँले भन्नुभयो जस्तो ठुला जलाशययुक्त आयोजनाको क्षेत्रलाई प्रोत्साहन गर्ने र सर्वसाधारणको लगानी आकर्षण गर्ने, विदेशी लगानीलाई आकर्षण गर्ने जस्ता विषयहरू हुन त अब बजेटमा आउला कि यी विषयहरूलाई अलिकति नीति तथा कार्यक्रमले छोएको भए अलि प्राथमिकता पाएको देखिन्थ्यो कि कस्तो देखिन्थ्यो यो अलि अब एउटा टिप्पणी अहिले
अब
ऊर्जा क्षेत्रले, जलविद्युत क्षेत्रले नीति तथा कार्यक्रममा जति प्राथमिकता पाउनु पर्ने हो त्यति प्राप्त गरेन भन्ने एउटा एक खालको टिप्पणी पनि छ।
तर मलाई त्यस्तो लाग्दैन, किनभने यो नीति तथा हामीले बजेट हेर्नुपर्छ, बजेटमा के, किनभने यो त हामीले घोषणापत्र हेरेकै छौँ, अनि त्यसपछि श्वेतपत्र पनि हेऱ्यौँ, अनि त्यो चिजहरूबाट उनीहरू डाइभर्ट भएको छैन।
हजुर, बजेट हेर्नु। हजुर,
अब मेन चाहिँ यसको गोल भनेको उनीहरूको एक वर्षमा चाहिँ तपाईँको अब के अरे जिडिपी ग्रोथ नै चाहिँ झन् झन् डबल डिजिटको नजिक पुर्याउने र 5 वर्षमा त्यो पुर्याउने भन्ने छ।
हजुर
त्यसको लागि ऊर्जा विकास एकदमै चाहिन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि यो समृद्धिको चाहिँ संवाहक चाहिँ कृषि, पर्यटन, त्यस्तै गरेर ऊर्जा पनि हुन्छ भन्ने प्रायोरिटी दिएको छ। अनि त्यस कारणले टार्गेट फिक्स गरेको छ कि अहिले 110 छ भने त्यतिखेर चाहिँ तपाईँको 1500 बनाउँछु भनेको एकदमै चाहिँ त एम्बिसियस टार्गेट हो।
हजुर,
अनि मेगावाट पनि अहिले चाहिँ 5 वर्षमा चाहिँ 5000 हाम्रो कुमार सरले भने जस्तो अब वास्तवमा 3000 मेगावाट त हामीले सजिलैसँग चाहिँ बनिरहेको प्रोजेक्ट अलिअलि गरेर पनि ल्याइहाल्छौँ, भइरहेकोसँग 4000 हुन्छ। त्यसपछि अब नयाँ 5 हो भने अर्को 2को लागि चाहिँ फाउन्डेसन तुरुन्तै बनाउनु पर्ने हुन्छ। त्यसको लागि फन्डिङ पनि यहाँको ब्याङ्कबाट नपुग्ला, एउटा त्यसैको लागि पनि चाहिने पर्ने देखिन्छ, किनभने त्यो 5% चाहिँ त्यो राष्ट्र ब्याङ्कको चाहिँ त्यो जुन ऊ छ, सिलिङ छ, त्यस कारणले त्यसले त केही पनि हुँदैन।
लगानीको सिलिङ छ। हजुर,
त्यो त त्यो 7% त तपाईँको कमिटमेन्ट भइसक्यो भन्ने आएको छ।
हो,
20 अर्ब चाहिँ तपाईँको वाणिज्य ब्याङ्कहरूले तपाईँको चाहिँ 20 खर्ब टोटल लोनमध्ये तपाईँको चाहिँ 5% त तपाईँको के अरे 7% त 140 अर्ब त उनीहरूले कमिटमेन्ट गरिसक्यो भनेको छ होइन।
गइसक्यो। हजुर,
त्यस कारणले हामीले चाहिँ त्यो चाहिँ सिलिङ त 15 देखि 20% बढाउनै पर्छ। अहिले भइरहेको चाहिँ जुन हामीसँग चाहिँ 4100 मेगावाट जतिको चाहिँ पिपी भइसकेको छ, त्यसमा 600 500 मेगावाट त आइसक्यो, बाँकी 3600 मेगावाटमा त्यही 2300 मेगावाटको चाहिँ हजुरको हाम्रो के छ भने फाइनेन्सियल क्लोजर पनि भइसकेको छ, तर सबैले पैसा पाइसकेका छैन। बाँकी चाहिँ 1300 मेगावाटको चाहिँ त पिपिए भयो, फाइनेन्सियल क्लोजर बाँकी छ। त्यस कारणले यी चाहिँ सबै पाइपलाइनमा भएका प्रोजेक्टहरू सबै आयो भने पनि त्यसलाई फाइनेन्स त पुगेको छैन, त्यसलाई फाइनेन्स त फेरि एफडिआई चाहिन्छ नै। आयो भनेदेखि 5000 अझै चाहिँ थप्नुपर्छ 1000 मेगावाट। त्यस कारणले त्यो आफ्नो ठाउँमा छ। र स्टोरेज प्रोजेक्टको लागि चाहिँ मैले के भन्छु भने स्टोरेज भनेको ठुलो प्रोजेक्ट हो। यसमा चाहिँ तपाईँको अरू मल्टी चाहिँ तपाईँको डाइमेन्सन हुन्छ, मल्टिपर्पज प्रोजेक्ट हुन्छ, अनि सिँचाइको बेनिफिटको कुराहरू हुन्छ, पर्यटनको हुन्छ, त्यसपछि माछा पालनको हुन्छ। त्यस कारणले यो प्रोजेक्ट चाहिँ शुद्ध सरकारले आफ्नै चाहिँ इनिसिएसनमा आफैले पैसा जुटाएर बनाउनुपर्छ।
हजुर, बनाउनु पऱ्यो, निजी क्षेत्रको लगानी आउला भन्ने।
त्यस कारणले कम्तीमा चाहिँ तपाईँको कम्तीमा चाहिँ यो 10 वर्षको सेल जुन छ तपाईँको पिरियड, यस पिरियडमा 5000 मेगावाट जति यिनीहरूले चाहिँ कम्तीमा पनि 7वटा चाहिँ प्रोजेक्टमा, 7वटा 2 नम्बरमा नहोला, अरूमा चाहिँ 700-800 मेगावाटको प्रोजेक्टको एक एकवटा प्रोजेक्ट चाहिँ छन्, सबै ठाउँमा झन्डै नै स्टडी भइसकेको प्रोजेक्टहरू छ।
हजुर,
त्यसलाई चाहिँ एकदमै सुरु गरिहाल्नुपर्छ। यो चाहिँ गर्न चाहिँ ढिला हुँदैन। यदि यस्तो गऱ्यो भने ऊर्जालाई फेरि 765 केबीको ट्रान्समिसनलाई कुरा त केही पनि छुट्याएको छैन नीतिमा, ऊर्जाको चाहिँ तपाईँको चाहिँ केही पनि छुट्याएको लाग्दैन मलाई, तर त्यो एकदमै एम्बिसियस छ।
हजुर हजुर। त यसमा डाक्टर साहब एउटा जस्तो अलि बढी प्राथमिकता दिने हो भने अब बुढी गण्डकी जस्ता अब निकै चर्चामा रहेका र राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई नीति तथा कार्यक्रममा स्पेसिफिक रूपमा विशेष रूपमा उल्लेख गरिएको भए अलिक बन्ने आशा पलाउन सक्थ्यो कि के छ?
यस्तो हुनसक्छ। मलाई बुढीगण्डकी केसमा, बुढीगण्डकी त मैले धेरै लेखेको पनि छु होइन।
हुन त बजेट तथा हजुर हजुर
बुढीगण्डकी विवाद एउटा विवादमा छ, किनभने यो प्रोजेक्ट चाहिँ डिजाइनमै चाहिँ केही तपाईँको फल्ट छ होइन। त्यस कारणले त्यो चाहिँ हामीले अहिले 270 अर्ब चाहिँ रुपियाँ भनेको छ यसको कस्ट, त्यो चाहिँ 2014-15 को कस्ट, अहिले चाहिँ त 300 जति भयो होला।
हजुर हजुर
त्यसमा फेरि आइडिसी 10 वर्षको तपाईँको चाहिँ टाइममा बनाउने भनेको छ। 10 वर्षको टाइममा बनाउँदाखेरि त्यो आइडिसी इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन जोड्ने भने अर्को 500-600 चाहिँ के अरे अर्ब हुन्छ।
हजुर।
र यो चाहिँ यसको रिटर्न चाहिँ तपाईँको चाहिँ प्राइभेटहरू चाहिँ तपाईँको चाहिँ अरू यहाँको चाहिँ सञ्चयको होस्, यिनीहरूलाई राखेर पनि ऊ भिजिएफ तपाईँको भाइबिलिटी ग्याप फन्डिङ नदिइकन बनाउन सकिँदैन। त्यस कारणले एकदमै महँगो प्रोजेक्ट हो। त्यसको फाइनेन्स कसरी जुटाउने सरकार क्लियर छैन। त्यस कारणले मेरो विचारमा यसको बारेमा नबोलेको होला जस्तो लाग्छ।
त्यस कारणले नीति तथा कार्यक्रममा उल्लेख नभएको।
यो क्लियर छैन, किनभने यो चाहिँ किन कन्फ्युजन छ त्यहाँ सरकारको जस्तो योजनाको त्यो तत्कालीन उपाध्यक्ष स्वर्णिम वाग्लेको चाहिँ आयोजकत्वमा प्लस चाहिँ हाम्रो एनइएको एमडी सचिवहरू राखेर चाहिँ एउटा चाहिँ कमिटी गठन गर्यो नि, उनीहरूले गरेको कमिटी पनि वास्तवमा एउटा सही चाहिँ तपाईँको डुएबल चाहिँ तपाईँको रेकमेन्डेसन छैन, एकदमै छैन।
हजुर हो हजुर
किन 270लाई टार्गेट गरेको छ, 270 भनेको त 2014को कस्ट हो।
हो
त्यसपछि आइडिसी तपाईँको 10 वर्षको एउटा कुनै पनि प्रोजेक्ट तपाईँको 900 के अरे 1200 मेगावाटको प्रोजेक्ट गर्दाखेरि 10 वर्ष सुरुमै 10 वर्षमा बनाउने भनेर टार्गेटै गर्नु हुँदैन। त्यो पनि यता चाहिँ पेट्रोलियमबाट आएको वर्षको 15 अरब रुपियाँ त्यहाँ लगाउने, त्यसपछि 3-4 वर्षपछि तपाईँको तामाकोसीबाट आएको चाहिँ पैसा चाहिँ यहाँ लगाउने, त्यसपछि चिलिमीबाट आएको पैसा चाहिँ यहाँ लगाउने।
हजुर
चिलिमीको प्रोजेक्टहरू 270 मेगावाट प्रोजेक्ट बनेकै छैनन्, अब 2-3 वर्ष लाग्छ। त्यस्तो चाहिँ तपाईँको एकदमै त्यो एकदमै अनुमानित होइन, अथवा त्यस्तो हिसाबमा उनीहरूले ल सकिन्छ बुढी गण्डकी भनेर भनेको छ।
अलिकति अनुमानित अनुमानित हजुर
त्यस कारणले मेरो चाहिँ यसमा एकदमै त्यो हिसाबले बन्दैन बुढी गण्डकी, त्यो हिसाबले बनायो भने हाम्रो बुढी गण्डकी कस्ट चाहिँ 600 अर्बभन्दा बढी जान्छ, त्यो चाहिँ एकदमै म स्योर छु।
यथार्थभन्दा अलि जोस हजुर स्पिरिट आयो हजुर
अनि त्यस कारणले अनि मेरो चाहिँ खास चाहिँ यो बुढी गण्डकीमा कल के हो भने तपाईँको ड्याम हाइट सट्ट घटाइदिनुहोस्। यो चाहिँ त्यो ड्याम हाइटमा एकदमै ठुलो चाहिँ तपाईँको खर्च छ र त्यो आवश्यक छैन, त्यति मेगावाटको लागि आवश्यक छैन।
खर्च छ हजुर हजुर।
1200 निकाल्नुहोस् तर 4 घन्टा निकाल्नुहोस्। ड्याम हाइट चाहिँ तपाईँको 40 मिटरले 38 मिटरले ड्याम हाइट घटाउनु भयो भने 100 अर्बभन्दा बढी चाहिँ त्यहीँ बचाउनुहुन्छ।
यसमा अलिकति अलमल भएर नै सायद नीति तथा कार्यक्रममा उल्लेख नभए हुनसक्छ।
मलाई त्यस्तो लाग्छ,
हजुर उपाध्यक्षजी, एउटा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र लगानीलाई आकर्षण गर्ने खालको कुनै विषय देखिन्छ उपाध्यक्षजी यसमा?
होइन, अब नीति तथा कार्यक्रममा त्यसरी त केही पनि देखिँदैन।
हजुर
र मलाई के लाग्छ भने निजी क्षेत्रलाई धेरै दिनु पर्दैन, होइन, निजी क्षेत्रले धेरै मागेको पनि छैन।
हजुर हजुर
हामीले दशौँ वर्ष अगाडिदेखि मागिरहेको कुराहरू एकदम साधारण छन्, प्रष्ट छन्। पहिला कुरा सरकारले आफूले गर्छु भनेको कुराहरू गरिदियो भने, आफ्नो वचन पुरा गरिदियो भने स्वदेशी निजी लगानीकर्ताहरूले त लगानी गर्ने भए, विदेशी लगानीकर्ताहरू पनि आकर्षित हुन्थे। जतिखेर नेपाल सरकारले आफूले बोलेका कुराहरू, आफूले गरेका प्रतिबद्धताहरू पुरा गर्दैन, त्यतिखेर उसले म भनेको त म आफूले भने त म पुरा गर्दिनँ, तर विदेशबाट लगानी भित्र्याउँछु भन्नु चाहिँ त्यो चाहिँ हास्यास्पद हुन्छ। त्यसैले पहिला कुरा सरकारले आफूले प्रतिबद्ध गरेका कुराहरू जुनसुकै सरकारको पालामा होस्, त्यो नेपाल सरकारको
हजुर। जस्तो यो नीति तथा कार्यक्रम हेरेर यहाँहरूलाई कस्तो कस्तो लाग्यो?
हामीलाई त्यस्तो केही पनि लागेन। हामीलाई कस्तो लाग्यो भने साधारण रूपमा हेर्दाखेरि हामीलाई
साधारण रूपमा एउटा नीति तथा कार्यक्रममा आउने थियो, आयो, उल्लेख हुनुपर्ने विषय उल्लेख भए, हजुर केही देखिएन।
आयो र यसबाट भएन,
हजुर हजुर
गर्नुपर्ने कुराहरू भएका छैनन्। अब बजेटमा सायद केही पुराना प्रतिबद्धताहरू जुन सरकारले हामीले गर्छौँ भनेका छन्, हाम्रा भ्याट फिर्ताका कुराहरू होलान् वा पिपिए रेट बढाउने कुराहरू होलान्, करका कुराहरू होलान्, यी कुराहरूमा सम्बोधन गर्यो भने हो निजी क्षेत्रलाई साँच्चीकै नै आकर्षण गर्न खोजेको रहेछ भनेर बुझिन्छ।
हजुर
होइन भनेदेखि यो परम्परा नै कायम रहन्छ, यसबाट खासै केही फरक रहँदैन।
विगतको भन्दा त्यति फरक छैन। एउटा प्रसारण लाइनको कुरो, अब प्रसारण लाइन ठुलै समस्या छ नेपालमा अहिले। प्रसारण लाइन निर्माणमा पनि कठिनाइहरू भइरहेका छन्, धेरै प्रसारण लाइनहरू अनेक बाधा विरोधले बन्न सकेका छन्। अब नीति तथा कार्यक्रममा प्रसारण लाइन निर्माणलाई प्राथमिकता दिने र पूर्व पश्चिम राजमार्ग रसुवागढी काठमाडौँ वीरगञ्ज कोरिडोरहरूमा 765 केभी क्षमताको प्रसारण निर्माण गर्ने भनाई, यसै गरी कर्णाली, गण्डकी र कोशी कोरिडोरमा उच्च क्षमताको प्रसारण लाइन निर्माण गरिने उल्लेख। यसले कति प्रसारण लाइन निर्माणमा प्राथमिकता दिएको देखिन्छ डाक्टर साहब?
यस्तो छ, यो चाहिँ अब तत्काललाई 465 त अब हामीलाई चाहिँ तत्काललाई 1-2 वर्ष 2-3 वर्षको लागि चाहिएको त होइन, तर हामीले जब चाहिँ 10 वर्षमा 15,000को कुरा लिएर हिँडिरहेको छौँ भने यो चाहिँ काम अहिलेबाट सुरु गर्नुपर्छ होइन।
हो हो हजुर
त्यस कारणले त्यो हिसाबमा एउटा चाहिँ पूर्व पश्चिम हाम्रो चाहिँ तपाईँको चाहिँ महेन्द्र हाइवेको चाहिँ तपाईँको चाहिँ प्यारलमा, पूर्व पश्चिम हाइवेको प्यारलमा त्यो चाहिँ ठिकै हो, जायज हो, किनभने हामीलाई त्यत्रो चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ पोटेन्सियल छ होइन, हामी बनाउने भनिरहेको छौँ। अब चाहिँ सुरु गर्नुपर्छ एउटा ठुलो चाहिँ लाइन। त्यो हिसाबले उनीहरूले अब बजेटमा चाहिँ कसरी गर्छ, कति छुट्याउँछ, कहाँबाट बजेट आउँछ होइन, अनि त्यसपछि त्यसले कन्टिन्युटी पाउँछ कि पाउँदैन, त्यो बन्छ कि बन्दैन त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर चाहिँ सपना चाहिँ 765 केबीको छ, ठिकै छ। अनि प्लस चाहिँ हाम्रो सबै बेसिनको चाहिँ तपाईँको कोरिडोरहरूमा 400 केबी नबने पनि 400 केबी उनीहरूले भन्नु खोजेको, त्यो किसिमको चाहिँ उनीहरूको सोचाइमा आउनु त्यो पनि ठिक छ।
हजुर
डिस्ट्रिब्युसनको कुराहरू आएको छैन, डिस्ट्रिब्युसनको कुराहरू आउनुपर्छ, किनभने प्रसारण मात्रै भएर डिस्ट्रिब्युसन हुनु पऱ्यो।
हजुर हो
र कहाँ कहाँ इलेक्ट्रिफिकेसन गरिने होइन, जस्तो श्वेतपत्रमा सरकार एक वर्षभित्र कहाँ कहाँ इलेक्ट्रिफिकेसन गरिने त्यो एउटा चाहिँ तपाईँको रिपोर्ट ल्याएर अनि त्यसपछि अनि डिस्ट्रिब्युसनको पनि चाहिँ तपाईँको नेटवर्क बनाउनुपर्छ।
हजुर। उत्पादन का सबै क्षेत्र सार्वजनिक यातायात सेवा र अन्य पूर्वाधारका क्षेत्रमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउने भनेर।
5 वर्षमा, 5 वर्षमा होइन, यस्तो छ, 5 वर्षमा चाहिँ अब 5000 मेगावाट थपियो ल मानौँ, थपियो भने हामीसँग 1000 चाहिँ 6000 मेगावाट हुन्छ होइन, 6000 मेगावाट हुन्छ।
हजुर हजुर
अब उत्पादनको क्षेत्र भनेपछि इन्डस्ट्रीहरूमा, अब इन्डस्ट्रीहरू चाहिँ हामीले खोल्ने, त्यसपछि उनीहरूलाई बिजुली दिन सकेनौँ भने त अनि त्यसपछि हाम्रो त्यो तपाईँको चाहिँ के अरे डबल डिजिटको चाहिँ ग्रोथ पनि एचिभ गर्न सक्दैनौँ, त्यो त दिनै पर्ने हुन्छ है। त्यस कारणले सार्वजनिक यातायात, किनभने लाइटको लोड सेडिङ त अलमोस्ट चाहिँ
यस्तो देखिन्छ डाक्टर साहब, जस्तो हामीले अब आगामी आर्थिक वर्षमा 2 अङ्कको आर्थिक वृद्धिको नजिक हुने, त्यसपछि 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने भन्ने एउटा लक्ष्य सरकारको रह्यो।
हो हो
अब त्यसलाई सपोर्ट गर्न अब बुदाहरू त राख्नु पर्यो, त्यो बुदा राख्नु पर्यो भन्ने हिसाबले बिजुली पनि यति आवश्यक हुन्छ 9% ग्रोथ रेटको।
सपोर्ट गर्ने हो हो हो, त्यस्तो देखिन्छ, किनभने त्यो पहिलेदेखि चाहिँ आइरहेको चिज छ, त्यति वर्कआउट भएर आएको छैन।
हजुर हजुर
तर चाहिँ हामीले चाहिँ अब के भने तपाईँको थ्योरिटिकल चाहिँ तपाईँ थ्योरिटिकली चाहिँ गर्न सकिन्छ, डुएबल चाहिँ छ, तर चाहिँ यो गर्नको लागि चाहिँ कसरी गर्ने हो त भन्ने चाहिँ क्लियर छैन। जस्तो चाहिँ यो के अरे हाम्रो वेक्सले, जल तथा ऊर्जा आयोगले 2014मा एउटा चाहिँ लोड फोरकास्टको चाहिँ एउटा रिपोर्ट बनाएको थियो।
हजुर हजुर
2015देखि तपाईँको 2040सम्मको चाहिँ लोड हेरेर उसले के गरेको थियो भने जस्तो चाहिँ 2015मा, अहिले हामी 2015मा छ मानौँ, 2015मा चाहिँ 139 चाहिँ तपाईँको किलोवाट our जति त्यहाँ प्रति व्यक्ति 139 वा के अरे किलोवाट our unit चाहिँ खपत छ भने 5 वर्षमा भनेपछि 20मा तपाईँको चाहिँ 9.2%ले चाहिँ जिडिपी ग्रोथ गर्ने त्यो किसिमको चाहिँ तपाईँको इन्भेस्टमेन्टहरू हुनु पऱ्यो होइन, उद्योगहरू खोल्नु पऱ्यो, उत्पादन हुनु पऱ्यो। अनि त्यसपछि त्यो जिडिपी र अनि त्यसपछि त्यसको लागि चाहिँ अनि पोलिसीमा चाहिँ तपाईँको चेन्ज, एकदमै चेन्ज। त्यो पोलिसी कस्तो हुनुपर्छ अरे भने त्यति बेलासम्म 5 इयर्ससम्ममा 2020सम्ममा त्यो अचिभ गर्नलाई 547 चाहिँ तपाईँको 5 वर्षमा 547 किलोवाट our पुर्याउनको लागि के गर्नुपर्छ अरे उनीहरूले भनेको छ भने तपाईँको चाहिँ 100% चाहिँ तपाईँको यो चाहिँ सहरहरूमा 100% कुकिङ चाहिँ सबै चाहिँ तपाईँको इलेक्ट्रिसिटीबाट हुनुपर्छ।
हजुर
18% चाहिँ तपाईँको यो प्यासेन्जर चाहिँ तपाईँको किलोमिटर छ नि जो गाडी, त्यो चाहिँ इलेक्ट्रिक कारबाट हुनुपर्छ। अनि त्यसपछि तपाईँको चाहिँ 7% चाहिँ तपाईँको मेट्रो हुनुपर्छ भनेको छ, इलेक्ट्रिक मेट्रो।
हजुर
अनि त्यसपछि रुरलमा पनि तपाईँको रुरल एरियाहरूमा पनि 7% चाहिँ तपाईँको कुकिङहरू इलेक्ट्रिसिटीबाट भनेको छ। त्यस कारणले पोलिसी इन्टरभेन्सन भनेर यो चिज गर्नुपर्छ, किनभने हामीले चाहिँ अब यति पर्सेन्टदेखि यो एलपिजी बन्द गर्नुपर्छ, यो चाहिँ बिजुलीबाटै चाहिँ हाम्रो कुकिङ बनाउनुपर्छ। त्यसरी टार्गेट राख्दै गयौँ भने अनि उद्योग पनि खोल्दै गयौँ, अनि उत्पादन पनि बढाउँदै गयौँ, पिपी पनि रोकेनौँ होइन, सस्तो पनि बनाउँदै गयौँ भने अचिभ हुन्छ, नत्र भने एउटा मात्रै उ गरेर चाहिँ हुँदैन।
हजुर हजुर हजुर। जस्तो प्रसारण लाइनमा दिएको प्राथमिकता कस्तो? अब प्रसारण लाइन निजी क्षेत्रले पनि समस्या परिराखेको छ।
होइन, मलाई अलि अचम्म लाग्छ। नेपाल विद्युत प्राधिकरणले मलाई लाग्छ 4 वर्ष अगाडि एउटा फ्रान्सको कम्पनीलाई नेपालमा कस्तो प्रसारण लाइनको गुरु योजना तयार गर्नुपर्छ भनेर इडिएफ भन्ने कम्पनीलाई एउटा काम दिएको हो। त्यो हामीले करोडौँ करोडौँ रुपियाँ दिएर चाहिँ त्यो गरेको काम हो है।
हजुर हजुर
त्यो कम्पनीले विद्युत प्राधिकरणलाई नेपालमा कस्तो कस्तो प्रसारण लाइन चाहिन्छ भनेर एउटा रिपोर्ट दिइसकेको छ। त्यो रिपोर्ट प्राधिकरणले स्वीकारी पनि सकेको छ, तर उसले अहिलेसम्म त्यसलाई सार्वजनिक गरेको छैन। मलाई अचम्म लाग्छ किन प्राधिकरणले हाम्रो देशमा कहाँ कहाँ कस्तो कस्तो प्रसारण लाइन चाहिन्छ भनेर सार्वजनिक गर्न नसकेको, र हामी प्रत्येक बजेटमा अब यो वर्ष कहाँको चाहिँ लाइन पर्ने भयो भनेर चिट्ठा परे जस्तो हेर्नुपर्छ, जबकि यो त देशमा बन्नुपर्ने कुरा आज यहाँ बन्छ भोलि त्यहाँ बन्छ, यो त सबैलाई थाहा हुनु पऱ्यो नि।
हजुर
कहाँ 765 केबीको बन्छ, कहाँ 400 केबीको बन्छ, कहाँ 132 केबीको बन्छ, कहाँ 200 केबीको बन्छ। यी कुराहरू त यो प्राविधिक कुरा हो, यो बजेट छर्ने कुरा होइन।
हजुर
त्यसैले प्रसारण लाइन भनेको हाम्रो देशको आवश्यकता हो। हाम्रो विद्युत, हाम्रा कोरिडोरहरू भनौँ वा इस्ट वेस्ट हाइवे भनौँ, यसलाई सबैलाई आवश्यक पर्छ। हामीले भारतमा व्यापार गर्ने बिन्दुहरू भनौँ, यो आवश्यक पर्ने कुरा हो। यसको लागि मास्टर प्लान तयार भइसकेको छ, तर हामी त्यसलाई सार्वजनिक गर्न सकेका छैनौँ, सार्वजनिक गर्दैनौँ। र अनि हामी कस्तो प्रसारण लाइन बनाउनु पर्छ भनेर फेरि त्यही कुरा दोहोऱ्याइ तेह्राइरहन्छौँ।
हजुर
त्यसैले मलाई त्यो एउटा अचम्म लाग्छ र त्यो चाँडै सार्वजनिक गरेर यस्तो खालको प्रसारण सञ्जाल नेपालमा हुन्छ भनेर भनिदिएदेखि त अनि त्यो कुन कुन कहिले कहिले बनाउने भनेर एउटा बजेटिङ मात्रै काम बाँकी हुन्थ्यो, त्यो नीतिमा आउनुपर्ने कुरै हुँदैन थियो, त्यो नीति नै होइन नि, होइन।
अनि मास्टर प्लान भयो भने हजुर हजुर नीति नै होइन त्यो त। हजुर, योजना बनिसकेपछि त त्यही आधारमा हिँड्ने कुरा आयो।
त्यसैले अर्को कुरा के भने नि, योजना बनिसकेको छ होइन, त्यसरी आउनुपर्ने कुरा भयो।
हजुर
अर्को कुरा चाहिँ के हो भने हामीले हाम्रो कहिले पनि हाम्रो देशको एउटा प्राकृतिक भनौँ न परिपाटी बिर्सिनु भएन। हामीले 6000 मेगावाट बिजुली बनाउँदाखेरि पनि हाम्रो हिउँदमा चाहिँ 1500 2000 मेगावाटभन्दा बढी नहोला सिस्टममा।
हो, रन अफ the रिभरमा त हजुर, हो,
त्यसैले हाम्रो लोड म्यानेजमेन्ट कसरी गर्ने र त्यो अपुग भएको बेलामा चाहिँ 6000 मेगावाटको हामीले लोड विकास गर्ने, तर 6000 मेगावाट चाहिँ हामी वर्षको 4 महिना 5 महिना मात्रै उत्पादन गर्न सक्ने, अरू बेला चाहिँ बिजुली नहुने हुँदाखेरि त्यो के गर्ने भन्ने कुरा चाहिँ हामीले जहिले पनि सोच्नुपर्छ। त्यो कति ट्रेडिङ गर्ने हो वा त्यो हामीले चाहिँ कतिवटा जलाशययुक्त आयोजना बनाउने हुन् यो म्याच गर्नलाई, यी कुराहरू चाहिँ मलाई लाग्छ एकदम महत्त्वपूर्ण छन्।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ अहिले नीति कार्यक्रमले त्यसलाई चाहिँ ध्यानै दिएको छैन। र अर्को पनि के बोल्दै नबोलेको कुरा के एउटा के भने व्यापारको कुरा पनि बोलिएन, विद्युत व्यापारको कुरा पनि बोलिएन। त्यो विद्युत व्यापार नबोल्ने भन्ने कुरा चाहिँ एक हिसाबले देशको लागि चाहिँ ठुलो घाटा हो। हामी अहिले देशमा अन्तर्देशीय प्रसारण लाइन बनाइराखेका छौँ, भट्टाभट अब बनाउने परिकल्पना गर्दैछौँ, गरेका छौँ।
अन्तर्देशीय प्रसारण लाइन बनाउने भनेर उल्लेख छ, उल्लेख छ, हजुर,
अब हामीले चाहिँ त्यो अन्तर्देशीय प्रसारण लाइन चाहिँ नेपालमा विद्युत आयात मात्रै गर्न ल्याउने बनाउने हो भने त त्यो राम्रो भएन।
भएन,
त्यसैले हामीले अन्तर्देशीय लाइनहरू बनाइसकेपछि नेपालमा बढी भएको बिजुली पनि तीबाट बेच्छौँ र यसको लागि चाहिँ जुन जुन पूर्वाधार चाहिन्छ, त्यो कानुनी पूर्वाधार होस्, पोलिसी नीतिगत कुराहरू हुन्, यी सबै चाहिँ आवश्यक हो
हजुर। अब यसमा हजुर, यसमा अब विद्युत व्यापारको कुरा, इनर्जी ब्याङ्किङको कुरा हाम्रा छिमेकीको इच्छामा पनि भर पर्ने कुरा आयो होइन, हाम्रो कुटनीतिमा पनि भर पर्ने कुरा, यो अब हाम्रो मात्रै हातमा छैन, होइन, छैन, होइन उपाध्यक्ष।
र हाम्रो कुटनीतिमा पनि हो त्यो छैन। तर कुटनीति भनेको नै त्यही हो नि, हामीले हाम्रो देशमा र अर्को देशसँग कस्तो सम्बन्ध कायम गर्ने भन्ने कुरा पनि त एउटा कूटनीतिक आयामको आयाम हो र त्यसमा हामी अब्बल हुनु पर्यो नि त।
हजुर हजुर, हो, आयाम हो, अब्बल हुनु पर्यो, व्यवस्था गर्न सक्नु पर्यो।
एक्ज्याक्ट।
हजुर डाक्टर साहब, एउटा अब यो नीति तथा कार्यक्रमलाई हेरेर धेरै कुरा बजेटमा अघि हामीले उल्लेख गऱ्यौँ। यहाँ नीति तथा कार्यक्रममा सबै कुरो आउने होइन, कार्यक्रमहरू बजेटमा आउँछ, बजेट पनि त्यहाँ उल्लेख हुन्छ। कस्तो बजेटको एउटा अनुमान तस्बिर व्यक्त गर्न सकिन्छ डाक्टर साहब? जस्तो विगतमा पनि आए यी यी काम गर्ने भए, प्रसारण लाइनमा निर्माणमा धेरै बजेट राखियो, खर्च भएन, धेरै चिज छुने काम भयो, समस्याहरू समाधान गर्ने विषय पनि उल्लेख भए, तर त्यसको उपलब्धि भएन। अहिलेको नीति तथा कार्यक्रमलाई हेरेर बजेट अब विगतको भन्दा अलिकति फरक रूपमा, अलिकति कार्यान्वयन पक्षमा प्रतिबद्धता व्यक्त भएको बजेटको अनुमान गर्न सकिन्छ डाक्टर साहब?
अब पहिला पहिला कस्तो हुन्थ्यो भने तपाईँको चाहिँ कुनै प्रोजेक्ट चाहिँ अब फिजिबिलिटी स्टडी भइरहेको छ भने त्यो प्रोजेक्टको पनि चाहिँ ल बन्छ भनेर चाहिँ बजेट राखिदिने, अथवा कसैले प्रोजेक्ट टिपाइदिएको भरमा लास्ट आवरमा चाहिँ रातो किताबमा टिपाइदिने, त्यसपछि त्यो बजेट राख्ने, त्यस्तो चलन हुन्थ्यो।
हो, भन्छ भने प्रोजेक्टको खास तयारी नै नगरी कार्यक्रम राख्ने, अहिले अर्थमन्त्रीले त्यसो नगर्ने भन्नुभएको छ। हजुर, हो,
अनि त्यो हिसाबले चाहिँ प्रोजेक्ट चाहिँ सफल हुन्थेन। तर अहिलेको अर्थमन्त्री चाहिँ त्यो सबै कुराहरू चाहिँ बुझेको भुक्तभोगी भएको हुनाले मैले त के देख्छु भने ऊर्जाको सवालको कुरा गर्ने हो भने वास्तवमा ऊर्जा चाहिँ अब सरकारले चाहिँ अगाडि लिएर जाने प्रोजेक्ट भनेको त अहिले 2013मा चाहिँ फाइनेन्सियल क्लोजर भइसकेको चाहिँ एउटा चाहिँ माथिल्लो सेती छ 140 मेगावाटको त्यो प्रोजेक्ट चाहिँ त्यो पनि अब एडिबीको सहयोगमा हो होइन।
हजुर हजुर,
त्यो प्रोजेक्ट तुरुन्तै चाहिँ लिएर जानुपर्छ। त्यो फाइनेन्सियल क्लोजर भएकै 5 वर्ष भइसक्यो, त्यो चाहिँ एकदमै लाजमर्दो भइसक्यो होइन।
हो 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 हो।
अनि त्यसपछि सरकारले अहिले तुरुन्तै प्रोजेक्टमा खर्च गर्ने भने ठुलो चाहिँ लगानी चाहिने त यो एक वर्षमा त मैले केही पनि देख्दिनँ। अहिले चाहिँ के गर्नुपर्छ उनीहरूले भने चाहिँ संयन्त्र बनाउनु पर्यो र स्टडी प्रोजेक्टहरूलाई जुन जुन प्रोजेक्ट जस्तो चाहिँ अब हामी स्टोरेज प्रोजेक्ट कुरा गरेका छौँ, एक नम्बरमा चाहिँ तपाईँको दुध
भनेपछि आगामी आर्थिक वर्ष चाहिँ एउटा तयारी
तयारी र अध्ययन, किनभने कुनै पनि प्रोजेक्ट इभन बुढी गण्डकी पनि मैले जति कुराहरू उठाएको छ, अरूले उठाएको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याएर अब प्रोजेक्ट कन्स्ट्रक्सनमा जान त कम्ती पनि एक वर्ष लाग्छ।
ड्रम गर्नलाई एउटा तयार बनाउने। हजुर हजुर, हो,
भनेपछि कुनै पनि प्रोजेक्ट एक वर्षभन्दा अगाडि ठ्याक्कै प्रोजेक्टमा गएर अब बुढी गण्डकीको मुआवजा दिने बजेटहरू अलिअलि होला, त्यस्तो त्यस्तो त्यो मुआवजा, तर रियल चाहिँ तपाईँको प्रोजेक्ट फिल्डमै गएर एकदमै ठुलो धनराशि एक वर्षमा चाहिनेवाला छैन।
हजुर,
त्यस कारणले सबभन्दा बढी चाहिँ स्टडी गर्नु पऱ्यो फाइनल। जस्तो एक नम्बरमा कुन स्टोरेज प्रोजेक्ट बनाउने हो, दुधकोसी हो कि तमोर हो, एउटा पिक गर्नु पऱ्यो अथवा दुइटै सक्ने भने त्यसलाई भट्टाभट चाहिँ त्यसलाई के चाहिएको छ स्टडीको लागि कहाँनिर टिम कस्तो बनाउनु पऱ्यो। अनि त्यसपछि हामीले बनाउनु पर्ने कानुनी चाहिँ जुन सबै कुराहरू लेखाएको छ नि नीतिगतमा, जस्तो चाहिँ वनले गरेको झन्झटका कुराहरू, चाहिँ जग्गा प्राप्तिका झन्झटका कुराहरू, तपाईँको वान विन्डो चाहिँ तपाईँको चाहिँ पोलिसी चाहिँ तपाईँको इन्भेस्टरलाई चाहिँ ऊ बनाउनको लागि सजिलो बनाउनको लागि सबै चाहिँ एउटै चाहिँ उसबाट गर्ने भनेर लेखाएको छ। त्यो चिजहरूको लागि मैले यो सवालमा त तपाईँको चाहिँ पिपिआइबी, पाकिस्तानको पिपिआइबीको धेरै पटक रेफरेन्स दिइरहेको छु, Private Power and Infrastructure Board एकदमै राम्रो थियो, त्यसलाई कपी गरे पनि हुन्छ। त्यस्तो त्यस्तो किसिमको संरचनाहरूमा खर्च गर्नु पऱ्यो र टिम बनाउने, संयन्त्र बनाउने र कुन कुन प्रोजेक्ट चाहिँ तपाईँको मास्टर प्लानको कुराहरू छ। अब चाहिँ जहाँ
नयाँ कुराहरू गर्ने भन्दा देखेका समस्याहरूलाई सम्बोधन गरेर तयारीमा लाग्न पर्यो,
यो एक वर्ष तयारी नै आवश्यक छ र भइरहेको प्रोजेक्टहरू जस्तो उहाँ हाम्रो कुमार सरले भनेअनुसार जो प्रोजेक्टहरू भइरहेको छ त्यो पहिलाको प्रोग्राम अनुसार चाहिँ पहिलाको दशकको प्रोग्राम अनुसार जसलाई जे दिन्छु भनेर चाहिँ तपाईँको कमिटमेन्ट गरेको थियो तिनलाई चाहिँ चाहिने चिजहरू दिने, कहाँ तपाईँको पैसा पुगेको छैन तिनीहरूलाई चाहिँ हेल्प गरिदिने, अनि उनीहरूलाई तपाईँको कमिटमेन्ट गरेको कुराहरू पुरा गरिदिने, उनीहरूलाई स्पिडअप गर्ने र नयाँको लागि चाहिँ तपाईँको फाउन्डेसन बनाउने, त्यो नै हो मेरो विचारमा चाहिँ ऊर्जा सेक्टरमा चाहिँ अब एक वर्षको बजेट चाहिँ।
गर्नुपर्ने। हजुर हजुर, हामी अन्तिमतिर छौँ उपाध्यज्यू, कस्तो होला अब आगामी आर्थिक वर्ष अन्य वर्षभन्दा भिन्न, अन्य क्षेत्रमा चाहिँ ऊर्जा क्षेत्रको विकास होला कि?
आशा गर्न सकिन्छ, राम्रो राम्रो होस् भन्ने नै आशा हो।
हजुर हजुर
तर मैले सरकारको ऊर्जाको श्वेतपत्र हेरिसकेपछि र त्यसमा निजी क्षेत्रलाई जुन स्थान
हजुर
नदिएको छ, जुन चाहिँ निजी क्षेत्रका समस्याहरूको बारे त्यति त्यो मौन रहेको छ, मैले चाहिँ बजेटमा पनि खासै धेरै आश चाहिँ गरेको छैन।
हजुर,
मैले अब र एउटा कुरा के पनि यथार्थ के पनि हो भने अब हामी एक हिसाबले पहिलो बजेट एक यो संविधानपछि भन्दा नि यो सरकार नयाँ सङ्घीय पहिलो बजेट हो र हाम्रो प्राथमिकताहरू पनि मलाई लाग्छ राजनीतिक र यो राष्ट्रकै व्यवस्थापनका एजेन्डाहरू ठुला छन्, त्यो धेरै मैले व्याख्या गरिराख्नु परेन।
यो सरकारको हजुर संविधानपछि अब सङ्घीय बजेट पहिलो नै। हजुर हजुर हजुर
त्यसमा मलाई लाग्छ ठुलो प्राथमिकता जान्छ र ठुलो सरकारको फोकस त्यहाँ हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले चाहिँ ऊर्जामा नेपाल सरकारले स्पेसली अहिले आएर निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नलाई के के गर्ला र यसमा कति चाहिँ सहुलियत देला, कति चाहिँ सुविधा देला भन्ने कुरामा चाहिँ म चाहिँ त्यति आशावादी छैन।
त्यो हजुर, सहुलियत भन्दा पनि यहाँहरूको अपेक्षा र यहाँहरूको माग भएका समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा
मैले त्यति धेरै आउँछ भन्थेँ। हामीले पहिलादेखि भनिरहेका समस्याहरू सम्बोधन गर्दै हुन्थ्यो। के थियो र वनका कुराहरू थिए, वनको जग्गा प्राप्ति सहिलो गरिदिने भयो।
वातावरणको कुरा थियो। हजुर,
सरकारले चाहिँ 50 लाख रुपियाँ प्रति मेगावाट हामी चाहिँ भ्याट बापत फिर्ता दिन्छौँ भनेको थियो, त्यो भ्याट फिर्ता गर्दै हुन्थ्यो। 2081 सालसम्म बन्ने आयोजनाहरू सबैलाई चाहिँ 20% पिपिए बढाइदिन्छु भनेको थियो, त्यो पिपिए बढाइदिए हुन्थ्यो।
कर
इन्ट्रेस्ट रेटमा केही चाहिँ अहिले यस्तो बढ्दो ब्याज दरमा कसरी राहत दिने भनेर राहत दिए हुन्थ्यो। र यो क्षेत्रमा लगानी बढाउनलाई जुन राष्ट्र ब्याङ्कले दिने निर्देशन, त्यो निर्देशन दिए हुन्थ्यो।
हुन्थ्यो,
र प्रसारण लाइनहरू जुन बनाउनु पर्ने सरकारले हामी बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेको छ, त्यो नबनेर कतिवटा आयोजनाहरू चाहिँ आज मर्ने बाँच्ने दोधारमा साँधमा छन् र बनेका आयोजनाहरू विद्युत त्यहाँबाट चाहिँ इभ्याकुएट गर्न नसकेर चाहिँ पिल्सिरहेका छन्।
त्यो बनाउनु पर्यो। हजुर,
ती कुराहरूमा बजेट आइदियो भने हामीलाई त्योभन्दा धेरै अरू केही पनि चाहिँदैन।
त्यति भयो भने निजी क्षेत्र सक्रिय भएर लाग्छ।
हजुर हजुर,
हस्, अब हामी आशा गरौँ बजेटमा यी कुराहरू सम्बोधन हुनेछन् र यहाँहरूले सँगको कुराकानीको आधारमा हामी अब आगामी आर्थिक वर्ष खास गरी यी तयारीको वर्ष हुनसक्छ एउटा जम्प लिनलाई, एउटा उफ्रिने क्रममा, र सरकारले कार्यक्रमहरू राख्दा त्यसको पछाडि दरिलो गृह कार्य भएर आधारसहित राख्यो भने उपलब्धि हासिल हुन सक्छ र निजी क्षेत्रलाई सरकारले व्यक्त गरेका प्रतिबद्धताहरू पुरा भयो भने अब निजी क्षेत्र अगाडि जाने अवस्था छ र उपभोग बढाउने कुराहरूमा पनि अब सबैतिर समन्वय गरेर अगाडि बढ्यो भने यो जलविद्युतको विकासले गति लिएला भन्ने हाम्रो आजको जिस्ट यही नै रह्यो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म इपानका उपाध्यक्ष इन्जिनियर कुमार पाण्डेजीलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद। हस्, यहाँलाई धन्यवाद।
यसै गरी चर्चित ऊर्जाविद डाक्टर विष्णु शर्मालाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।